यति धेरै माया लाग्छ भने सोचेको थिइनँ। अहिले जाँदाखेरि पो अलिक फिल भयो। माया लाग्छ होइन, तर नै पठाइदिनु राम्रो, खाना पठाइदिनु।
के gonna miss you. घर याक्लुङलाई चाहिँ घरसँगै पठाउनु लाग्यो। तर ऱ्याक गऱ्यो भने। Good boy, Yaklung.
राम्ररी जानु।
बाजे बोजूलाई धेरै दुःख नदिनु।
यहाँको।
रुनु लाग्यो जस्तो भयो।
सेन्टी नहुन हौ। राम्रै छ, म त लग्दैछु। ऊ त्यहाँ खुसी हुन्छ, उसले खेल्नु पाउँछ त्यहाँ भयो भने।
फ्री हुन्छ।
मासु भात खानु होस्। ऊ गाउँको मासु फेरि अर्कै कडा हुन्छ, यहाँको जस्तो हुँदैन।
तिम्रो नङ काटिदिनु सानो सानो।
मैले साँच्चै ल्याइदिएको छु त नि।
अब हामी आउँछौँ अनि हामी आउँदाखेरि लिएर आउँछ अनि मैले नुहाइदिन्छु, नङ काटिदिन्छु। मलाई त बिर्सिन्छ होला यसले, मामु बिर्सिन्छ आफूले आएको। मम्मी बिर्सिन्छ। ज्ञानी हुनु ल, ज्ञानी हुनु। Good boy, good boy. मैले भनेको यो पनि थुनिदिने होइन। अब
माथि चाहिँ नथुनिदिने।
अँ, माथि चाहिँ नथुनिदिने। यहाँ यति मात्र नथुनिदिने। अरू
सबै सबै त्यो पनि थुनिदिने।
त्यो छ नि तर त्यो भन्छ अरे ननुहाइदिनु।
No one else love me like you do. That's why I don't mind to spend my life with you. I wanna please you in any way I can. I wanna share my world. Don't you understand?
यसरी कालो बोकेर न सेतो मान्छे। यहाँको नि मोमो मोमो भन्यो। कस्तो ठुलो भएको। मिस गर्छ कि गर्दैन? मिस गर्छ कि गर्दैन?
किन नगर्नु? अब यहाँबाट आउने बित्तिकै कसले बोलाउँछ?
है त, नभन न त्यस्तो बेबी।
तर रिस भने याकुलाई नि दुःख लाग्छ नि। नरुन। ओइ। याक्लुङ। म त जहिले खेल्ने ठाउँ पाउँछ राम्रो, नरु न। म तँलाई जहिले जहिले तँलाई भेट्न मन लाग्छ, म तहिले घर लगिहाल्छु नि त। हुन्न?
होइन हो, खुसी लागेको झन् गएर चाहिँ।
मासु खान्छु चुलोमा गएर है, म बाजे बोजूसँग धेरै खेल्छु, म ठुलो हुन्छु, मामु नरुनु भन्यो।
रुको, यसले पनि बुझ्छ क्या हो।
रुइरहेछ।
कि किन यसको
यसको आँखा टल्किरहेछ भिडियोमा चाहिँ। आमा।
त्यो पनि अङ्कलसँग जाँदैछु, किन रुन्छस्?
अङ्कल ए अङ्कल।
अङ्कलले ख्याल राखिहाल्छ नि, होइन?
हो।
नरुन बुढी।
पुरैले छटमा हग्यो भने मै पुछिदिन्छु। Another girl.
त्यो तपाईँले त्यो
उयो म्याउ चाहिँ भुत्ला लाग्छ अहिले।
त्यो ठ्याक्कै हामी आउनु बित्तिकै को भुक्छ अबदेखि भन्दा चाहिँ चित्त दुख्यो कि मलाई कस्तो। हुन त फ्याक्ट हो नि त त्यो, होइन? ठ्याक्कै हामी आउनु बित्तिकै को आयो भन्दाखेरि।
त्यो भित्र हाल्छ नि त।
यसको यति धेरै माया लाग्छ भन्ने सोचेको थिइनँ म। अहिले जाँदाखेरि पो अलिक फिल भएन।
नरु न। त्यसो भए यहीँ राख्ने त।
यहीँ राख्दा पनि भइहाल्यो त नभए।
होइन, पठाइदिनु।
नरु न।
यहीँ राख्नु पर्यो। यो त उनीहरू भन्न आउँछ एक्लै।
मैले त पकाएको।
होइन कि त्यो म त माया लाग्छ होइन, तर लाइक पठाइदिनै राम्रो हो कि, किनभने यसको यो यहाँ खेल्न पाउँदैन, हामीले टाइम पनि पाउँदैन, पायो भने पनि हामीले अब खासै खेलाउँदैन, यहीँ तल मात्र हुन्छ नि त। तर तपाईँले भनेको चाहिँ ठिक हो, किनभने हामी ठ्याक्कै आउँदाखेरि लाइक ऊ भुक्छ कि यो भुक्छ, अनि भुकेर चाहिँ कस्तो फिल हुन्छ भने हामीलाई एकजना घरमा कुरिरहेको छ हाम्रो फ्यामिलीले भन्ने एउटा त्यो हुन्छ कि। हाम्रो बारेमा मात्र सोचेर भएन नि, यसको बारेमा नि आफ्नै घर भएको भए त राख्नलाई हुन्थ्यो, तर अर्काको घर। कत्रो थियो र यो ल्याउनु बेलामा?
यत्रो थियो, मैले बोक्दाखेरि याद छ?
एक स्टेप पनि चढ्दैन थियो अरे भरे त्यही आमा।
मेटी चाहिँ चढ्न सक्दैन थियो है, अहिले होइन।
बिफोर आफ्टर
यो पनि ह्यान्डसम छु भन।
भजन।
नरु न त।
नरुनु न अन्त तपाईँ चाहिँ त अन्त किन
त किन रोएको त?
यसको लागि
रो छैन हौ, माया लाग्यो ओए, तर यो राम्रो पाउँछ क्या यसले, त्यहाँ धेरै होमस्टेमा खेल्नु पाउँछ, मिठो खानु पाउँछ। यसले सबभन्दा धेरै पाउने भनेकै घुम्न हो क्या, त्यही फ्रिडम। अब यहाँ यो केजभित्र बस्नुपर्छ, हामीले लग्यो भने हाम्रो घर होइन, 2-3 घन्टा त्यहाँ डुलाएकोले, छतमा डुलाएकोले उसलाई पुग्दैन क्या। ह्यान्डसम छ नि यो। हेर्न, अब ओइ, ओइ। हेर्न।
जहिले याक्लुङलाई खाना दिनु है। हुन्थ्यो, अब त के हो?
याक्लुङको गुस्सो रे भनिदियो, कसले भन्यो?
कति माया लाग्दछ हौ त्यो त। जति हेऱ्यो भने के भन्छ अरे, त्यो माया हुन्छ नि, कहिले थाहा हुन्छ मान्छेलाई कति धेरै माया गर्छ, आफूबाट टाढो हुन्छ कोही मान्छे भन्छ नि, त्यो चाहिँ हो।
ओ याक्लुङ, यहाँ आइज। ओ पुइमा। आउँछ नि, मैले बोलाउँदा आउँछ।
यो राम्रो।
यस्तो
हेल्दी छ, यसको कपालहरू हेर, यस्तो बाक्लो बाक्लो, यस्तो राम्रो छ। त झन् राम्रो हुन्छस् के छोरा।
डाइट साइट पुगेर अग्लो हुन्छ गोरे जस्तै।
यत्रो हुन्छस् त। गाउँको मासु कति मिठो हुन्छ।
गोरे अङ्कल त्यही माथि छ यसको।
हामी दसैँमा जाने नि त भेट्नु।
बिर्सिन्छ होला यसले त।
अह।
बिर्सिँदैन हौ गोरेले। मैले कहिले नभेट्दा त म गाउँमा गएर गोरे भन्दाखेरि मलाई हेर्छ अनि बिर्सिन्छ।
गोरे, अँ। तर त्यसले त अझै प्रोटेक्टर पनि छ उता अझै एकजना गोरे है। कसम दाइ सेतै छ त्यही माथि।
साँच्चै गोरेले टोक्छ कि टोक्दैन होला?
टोक्दैन।
टोक्दैन आफ्नोलाई चाहिँ।
त्यो तल गएर त नि हेरे यसलाई मजाले एक दुई दिन वाच गर।
टोक्ला ल।
म जान्छु होला लु, मम्मी जानुहुन्छ।
जान मम्मीसँग।
म गाउँ जाँदिनँ।
जान जा एक दुई दिन यसकै लागि भयो भने।
ल एक दुई दिन, एक दुई दिन, ल एक दुई दिन जान्छु भने यसो स्कुटीमा गएर बसेर आउनु पर्यो।
त्यो फेरि मम्मी गयो जानुभयो भने त ऊ जानै पर्छ नि, मम्मीकै सेफ्टीको लागि भए पनि। अहिलेको मान्छेहरू कस्तो त्यस्तो देखेनौ, हामी गाउँ जस्तो कुरा मन पराउँछ नपराउँछ।
उसले राम्रो इन्भाइरोमेन्ट पाएन जस्तो लाग्छ क्या मलाई चाहिँ। लाइक ऊ फुल्ली जुन हुन्छ नि, लाइक आफूमा त्यो डेभलप हुनको लागि जुन त्यो हाम्रो गाउँघरको हावापानी हुन्छ नि, त्यत्तिकै पनि कस्तो स्ट्रङ हुन्छ क्या त्यहाँको उयोहरू।
ऊ कस्तो
अनि त्यो चाहिँ योमा छैन जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ पठाउन।
यत्तिकै त झम्टिन्छ साला पट।
अनि त्यो पनि हो। अनि उसलाई के हुन्छ भने रुम अनि उसको त्यो घर अनि एकछिन बाहिर।
घर एकछिन मात्र भए यो भित्र कति बसेस् भन् न। त्यहाँ त तँलाई थाहा छ नि स्पेस कति छ त। होमस्टेमै गयो भने ऊ यहाँदेखि परसम्म मात्रै कुद्यो भने कति स्पेस छ भन् त। त्यो उसलाई धेरै धेरै राम्रो हुन्छ क्या त्यहाँ।
पहिला तातो पानीमा तातो पानी लिएर नुहाइदिने।
पानीले नुहाइदिने है। ल तँलाई त आइहाल्छु नुहाउनु, टोक्दैन यसले, यो जस्तो ज्ञानी कोही छैन।
मम्मीले नै
थपक्क बस्छ, एकछिन गाली गर्नु बस्छ,
नङ कटाइदिनु त म नङ पठाइदिन्थेँ होला, तर हामी लिएर आउँछु किनभने तिनीहरूको चाहिँ अलिक कस्तो हुन्छ भने त्यो
हामी लिएर आइहाल्छु नि। ल
होइन
नसामा काट्यो भने फेरि ब्लड।
जान्छ क्या, नसाबाट हार्टमा कनेक्ट भए जस्तो हुन्छ नि हाम्रो। त्यही भएर त्यो
उयो फर्स्टमा त के हामी सल्लेरीमै राख्छ होला एक दुई हप्ता त, त्यसपछि त हो नि गाउँ जाने चाहिँ।
त्यति चाहिँ नुहाइदिएन मम्मीले राम्रो, बाबाले पनि राम्रो खेल्छ। बाबाले एकदम धेरै, मम्मीले भन्दा पनि बाबाले चाहिँ पठाइदिएन, म हेर्छु कि हेर्छु भन्नुभएको छ क्या। अनि त्यही भएर नि यहाँ यसलाई उयो नि भएन, अनि दुःख लाग्छ। म यति हो कि लाइक पछि मेरो यहाँ आफ्नै घर बनायो भने चाहिँ म यसलाई लिएर आउँछु क्या फेरि। मेरो आफ्नै घर त्यतिन्जेलसम्म भयो भने म यसलाई लिएर आउँछु।
कहिले 10-20 वर्षपछि
किन बाँच्दैन त मेरो छोरा, बाँच्दैन? यहाँ चाहिँ आफ्नो घर नहुँदा नि अलिक त्यो हुँदैन। अब आफ्नो घर उहाँ त अब यो जुनसुकै भर्याङमा जाओस् होइन, हाम्रो माथि चार तला माथि जाओस् कि चार तला मुनि जाओस्, कसैले यसलाई के भन्छ भन्दा यसले जहाँसुकै हगोस् कि जेसुकै गरोस् त्यो आफ्नो घर हो क्या। अब यहाँ उसले यो भित्ता मात्रै फुस्रा नि ला भन्ने हुन्छ क्या, हामीलाई त्यो डर हुन्छ क्या।
गोरे पो हो त त्यहाँ त।
त्यही भएर यसलाई पनि त्यो फ्रिडम होस् भनेर चाहिँ। नभए त्यो हाम्रो बर्ताली देखेको छस् तैँले भर्याङमा, भर्याङको भर्खर
ए अँ, यो उमा
गोरेको राज हो र है, माथिदेखि उँधो
गोरेले है।
यो उमा जान खोज्छ है, त्यो एकदम याद गर।
कुदेको कुदेको बार्दलीको उता सक्दैन नि, सानै छ यस्तो बार
त्यो उतापट्टि।
अब त छोड्दैन, अब त सानो हुँदाखेरि, अब त धुलोबाट छिरेको, अब त सक्दैन।
सक्दैन। यो पहिला बच्चामा सक्थ्यो, अहिले त सानो हुँदा चाहिँ छिर्थ्यो, अहिले त छिर्दैन, माथिको उयसबाट नि छिर्दैन।
अब त यसलाई छतमै राखे नै यो घुम्छ खेल्छ मजाले।
अँ छिर्दैन,
यसलाई छतमै राख्दा हुन्छ
छतमा राख्यो भने पनि एकजना के हो
छतमै राख्नु।
त्यो घुम्ने बेलामा, माथि खेलाउने बेलामा, अनि दिउँसो त तलै सुताउने,
तर।
दिउँसो त म यो र म जान्छु साथीकोमा, यो मुला बाहिर बस्छ, ए रुममा हाल्छ।
अनि राति कहाँ सुताइदिने?
तल तल बस्छ, तल बर्तालीमा सुताउनु नि त। किन त त्यो
अँ, बर्तालीमा कि नत्र भने छतमाथि त चिसो हुन्छ फेरि।
चिसो हुन्छ त्यो झन् सुधा।
बर्तालीमा चाहिँ त्यो सूर्यको अगाडि हावा छिर्ने गरेको छ, सूर्य
अँ मैले त्यही भन्न थिएँ।
उता त उसलाई होइन 24 घन्टा यत्तिकै छोडिदेऊ। अनि जब सुत्ने बेला र
अँ त्यही।
बेलुका मात्रै।
अँ
अनि कहिलेकाहीँ पाहुना आउने बेला राखिदेऊ के, किनभने ऊ बाहिर हिँड्यो भने उसले बाहिर हग्छ, यहाँ हग्दैन के।
फेरि चिन्नेलाई मात्रै अनि भुक्छ नि त, अब पाहुनाहरू आउँछ, फेरि त्यहाँ मान्छेहरू कस्तो डराउँछ भन्न। गोरे हुँदाखेरि हाम्रो घरमा एकजना पाहुनै नआउने क्या डरले, माथि आउँदैन।
हो यार, फ्री हुने त यार गोरे।
अनि त्यही भएर यसलाई दिउँसो चाहिँ मजाले खेला है।
तर उता त कस्तो उयो हुने सबै हुन्छ नि, त्यो कुकुरहरूको ग्याङ हुन्छ यार 6 बजीतिर यार।
सानो लैजाउँ र तँलाई यसलाई। तैँले देखा त हामी खोर लाग्छु फर्स्टमा यसलाई,
आइगाडी
आएको छैन।
तर लग्दै गर्नु नि त हो।
पर्दैन। एकजनाले खोर बोक्छ, म याक्लुङ बोक्छु।
तैँले सक्छस् तैँले? अब ढोका बाहिर त्यसरी कसले हेर्छ होला हेर त, यति माया लाग्ने छैन हेर्न। नक्कले।
सधैँ त्यस्तै हुन्छ यो है।
मलाई किन पठाउन नि मन छ भन, यो त मेल हो नि त। मलाई यसको नानीहरू पनि हेर्नु मन छ क्या। अब यहाँ भएको भए त हामीले एउटा मात्र पाल्नु त यहाँ अलिक होइन उयो छ। अनि उसको अब दुई तिनवटा नानी भएको भए नि अरूलाई नै दिनु पर्थ्यो, तर गाउँमा त्यस्तो नै उसको जतिवटा नानी हुन्छ हाम्रै घरमा राख्नु मिल्छ नि त। यसको नानी धेरै हेर्नु मन छ क्या मलाई।
तर साँच्ची यसको नानी भयो भने चाहिँ म चाहिँ दिन्न है अरूलाई फेरि।
कति ह्यान्डसम हुन्छ, कति ह्यान्डसम हुन्छ भनिदियो, कति ह्यान्डसम हुन्छ भनिदियो।
कस्तो क्युट हुन्छ यार यसको बच्चा, मलाई थाहा छ।
नानी पनि म गएर टन्न नानी जन्माउनु खास।
सानो
हेर्न छैन भन्नु पऱ्यो मैले।
केटी हो
ओइ ह्यान्डसम, ओइ ह्यान्डसम, ओइ चाकेर न कति क्युट छ, पुलुक पुलुक छ क्या त, पुलुक। सबभन्दा मलाई क्युट लाग्ने भनेको चाको हेर्न कस्तो क्युट चाक छ।
कति? मामुसँग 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 मैले छोलो छोलो नकाले। जाडो हुँदैन भनेको छ, जाडो भएर निमोनिया भयो भने तिमीहरू दुवैजना ठोक्छु नि फेरि म।
अहिले भोलिमा गर्मीले यो भएको भने के गर्ने?
टोक्दैन मेरो हात छैन।
यो बाहिरै आउँदैन, कसरी टोक्छ?
उचाल उचाल उचाल।
एकदम राम्ररी ल, मलाई तपाईँमाथि विश्वास छ दाजु।
माथि आउनुपर्छ। बाया त्यो पर गएर नि डोरीले बान्नुहुन्छ अरे नि त, अनि आदित्यले हेरिहाल्छ। तर केही छैन, यो ह्याप्पी भएन रहेछ भने म लिएर आइहाल्छु नि। अब घर फर्किँदैछ विरक्ते।
चिनो चाहिँ छोडेर गएछ तल।
मलाई धेरै नै मन पर्यो यो लास्ट चिनो, बुझिस्? मलाई धेरै नै मन पर्यो क्या यो लास्ट चिनो। खै घुसरिहाल्छु फेरि,
अलिक पत्ता लिएपछि त ठुलै पत्ता लिने।
सबभन्दा ठुलो हुन्छ।
इउ चुम्मा खाइदिनु फेरि एकचोटि।
तर एउटा कुरा के भनौँ,
पानी हाल्छु त्यहाँ,
यस्तो सिरिङ्ग भयो।
खुट्टाले मिचिदिए।
बिचरा याक्लुङ जान्छ भनेर हामी यत्रो उज्यालो भइन्जेलसम्म सुतेको छैन भने है, साँच्ची नै आँखै दुख्यो भने।
आँखा दुख्यो।
अब त यो भर्याङबाट जाँदाखेरि यसरी त्यो त्यहाँ पनि हुँदैन। यतिखेर चाहिँ यहाँ हुन्थ्यो, भुकिरहेको हुन्थ्यो। मैले पोछा नि लगाइदिएँ। अब मै घर
यो पुऱ्याइदिन कसरी मिस्टेक गरेँ कि हामीले चाहिँ।
यो घर चाहिँ पुऱ्याइदिनु पर्थ्यो। त्यसकै गन्ध छ अझै पनि।
म त चक्क।
अब तिमीलाई यहाँ आउने बित्तिकै अबदेखि के गर्छ भनौँ, म नै यस्तो गर्छु नि त,